बा, कस्तो भोक लागिरहेछ, यसो केही खानेकुरा लिएर आउनु गएर जाऊ।
पक्न पक्लिन गएको छ, आउँदै होला के?
ए, तिनीहरूको भर नपर, जाऊ तिमी आफै गएर लिएर आऊ।
जसले मोटरसाइकलले हान्यो त्यसो खानुपर्छ, मेरो खाने त म तँलाई घर आएर खानिदिइहाल्छु नि।
ए, ल्याउँछन् तिनीहरूले, त्यस्ताको भर नपर। हिजो त तिनीहरूले यति दाल र भातमा टार्दे मलाई।
के रे, यस्तो बिरामीलाई दाल भातमा कहाँ छ त्यसको मान्छे? म अहिले खोजेर त्यहीँ ठिक पारेर आउँछु। बुझिस्? होइन, तिमीहरूको यो के ताल हो, के ताल हो यो? मेरो छोरो चाहिँ उहाँ भित्र छटपटाएर बसिरहेछ, तिमीहरू चाहिँ यहाँ बाहिर आराम गरेर बस्ने। तिमीहरूले मेरो छोरालाई गुणस्तरको सेवा गर्न पर्दैन, न सेवा छ न ढेवा छ।
होइन, तिम्रो आफ्नो छोराको सेवा आफै गर न, हामीले किन गर्ने सेवा?
होइन, ए चस्मा लाउने ठ्याम के तँ यति धेरै टिमुर्किया चाहिँ किन हो? होइन, तिमीहरूले गर्न खोज्या चाहिँ के? मेरो छोरोको गुणस्तरको जीवनमाथि तिमीहरूले खेलवाड गर्न खोज्ने हो?
हामीले के तिम्रो छोराको जीवनमाथि खेलवाड गर्नु, बरु तिमीहरूले पो हाम्रो जीवनमाथि खेलवाड गरिरहेछौ।
है?
हेर त ल, यत्रो तिहारमा घर सुद्धा जान पाइएन। होइन, बिरामी निको भएपछि त घर लानु नि, निको भएपछि चाहिँ अस्पतालै राखिरहन्छ।
त्यही त,
कस्तो काइते मान्छे होला।
त्यही त।
मेरो सल्लाह मान, खुरुक्क घर लिएर जाऊ, परेको म बेहोरौँ।
ओहो, जबसम्म मेरो छोरो पुरा ठिक हुँदैन तबसम्म यहीँ राखिरहन्छु। मेरो छोरो दिन प्रतिदिन दुब्लाउँदै गइरहेछ, न तिमीहरूले गुणस्तरको उपचार गराएको छौ न गुणस्तरको खानिदिएकै छौ। जाब मुसुराको दाल र भातमा टाटो खोज्ने, खुरुक्क यहाँ गुणस्तरको मासु भात अन्डा जुस चाहियो यहाँ।
छोरो एक्सिडेन्ट परे मौका छोपेर आफ्नो पनि ज्यान बनाउला भन्नु। छोरो चाहिँ उहाँ ठिक भएर गरे गरे मकै मासु चबाउने भइसक्यो, तिमीलाई चाहिँ अझै मासु भात र अन्डा चाहिएको छ। हेर, हामीले गर्ने उपचार यति हो। अब आफ्नो छोरालाई लिएर खुरुका जाने, हाम्रो बाउलाई र मोटरसाइकललाई पनि छोडिदिनु पर्यो।
ओहो, पुरै उपचार नसकिकन त कहाँ छोड्छु र म? भोलि मेरो छोरो तल माथि पर्यो भने यसको जिम्मा कसले लिन्छ?
होइन, तपाईँहरूको के को गलपत्ती हो यो? ए बाजे, तपाईँको छोराको टाउको सिटी स्क्यान गरेर ल्याउनु भने होइन, खोइ गरेको?
ओ सुन्यौ त्यहाँ, खुरुक्क पैसा निकाल त्यहाँ। टाउको मात्रै हो र, उहाँ पेटको पनि सिटी स्क्यान गर्नुपर्छ। उहाँ गुणस्तरको पेट दुख्यो भनिरहेछ।
पहिला टाउकाकै गरौँ न, अनि पछि के के गर्नुपर्छ गरौँला।
होइन, यो डाक्टर पनि त्यहीपट्टि मिलेको छ क्या हो?
मिल्छ त, जताबाट पैसा आउँछ त्यतै मिल्छ नि, हामीसँग मिल्छ त।
होइन डाक्टर साहब, बिरामी ठिक भइसक्यो, मजाले खाने बोल्ने भइसक्यो, अब त घर पठाइदिए भइगयो नि, अब के फेरि जाँच गरिरहनु पर्यो तपाईँलाई?
त्यही त नि, खुरुक्क घर पठाइदिनुहोस्, परेको माले बिहा गर्नुहुन्छ।
त्यसरी कहाँ हुन्छ? एक्सिडेन्ट परेको बिरामीलाई के के हुन्छ के के हुन्छ फुल चेकअप गर्नु परेन?
अब के को फुल चेक गर्नु नि, अहिलेसम्म झन् 30-35वटा फुल त चेक गरि नै सक्यो। ल गर्नुहोस् गर्नुहोस्, के के चेक गर्नुपर्छ गर्नुहोस्, तर एउटा कुरा विचार गर्नुहोस् नि, हामीसँग त पैसा छैन, हान्ने मान्छेलाई लगेर थुनिया छ, हामी त यसो सहयोग गर्न आए मात्रै हो। भोलि फेरि तपाईँहरूको सिटी स्क्यानिङका, एक्सरेका, रगत खकार जाँचेर पैसा उठाउनलाई उहाँलाई यही हस्पिटलमा जाएर खुवाउनु पर्ला।
ए बाजे, सुन्नुभयो कुरा? अहिलेसम्मको उपचार खर्च कसले तिर्छ?
ए, यो चस्मा लाउनेको बाउले तिर्छ, घर जग्गा बेचेर पनि तिर्छ, मोटरसाइकल बेचेर पनि तिर्छ। होइन भने अहिले गएर पुलिसलाई भन्छु।
के रे, पैसा तिर्दिन भन्छ रे? ओ के हो तिमीहरूको पारा? बिरामीको उपचार गर्दिन भन्छौ? हँ?
उपचार कसले गरिदिनु भनेको छ र हजुर? दिनको 3 छाक मासु भात खाएको, बाउले ट्याक्सी चढेर आएको, त्यस्तो पैसा त कसले तिर्न सक्छ त हजुर?
त्यही त, भन्ने बेला चाहिँ मेरो छोरो सिरियस छ, बोल्न नि सक्दैन भनेर भन्ने, अनि खाने बेला चाहिँ 3 छाक खाने, त्यहाँमाथि त्यो अन्डा त एकैचोटि मुखमा हालेर गम गम खान्छ, बोल्न नसक्ने सिरियस भए भए कसरी खायो? दुःख दिने एउटा हद हुन्छ नि यार।
के हो बाजे, तपाईँ जस्तो मान्छे भएर यसरी दुःख दिनु त भएन नि। अब यस्तो घटना त तपाईँ हामी जसलाई पनि पर्न सक्छ, त्यही पनि यिनीहरूले अब उपचार नगरे त होइन, उपचार त गरिरहेछन्। के हो यो?
गर्छ उपचार, अहिलेसम्म पैसा त तिरेको छैन, एउटा सिटी स्क्यान गर्ने भनेर त गरेको छैन।
अब सिटी स्क्यान त घर जाने गर्ने, छोरोको टाउकोलाई बाल्टीमा छिराउने अनि फोटो खिच्ने, त्यही हो सिटी स्क्यान।
ओ सुन्नुभयो हजुरले, जो चोर उसको सुलो चोर भने यही हो।
त म ज्यान जान छोड्दिनँ।
हेर नि त्यहाँ फेरि तिमीसँग के छ र छोड्नु नि? छोड्ने नछोड्ने भने त ऊ अशोक साहबले बताइहाल्नुहुन्छ नि, छोड्ने हो कि नछोड्ने होइन?
एउटा कुरा नि हजुर, अब हामीले उपचार नगरे नि होइन, उपचार भइरहेछ। अब यसरी उपचार गर्दा गर्दै पनि अब मान्छेलाई पनि मोटरसाइकललाई पनि यसरी राख्नु त भएन नि हजुर। त्यसैले हजुर यो दुईवटा चिजमा एउटा चिज छोडिदिनुहोस् परेको म
त्यो पनि हो, उपचार भइरहेछ, दुइटै कुरा किन राख्नु? अब त्यो मोटरसाइकल त छोड्नै मिल्दैन पुरै उपचार नभएसम्म। यसो गर, मान्छे चाहिँ लैजाऊ नि त।
त्यसो नगरौँ हजुर, त्यसो नगरौँ। हामीलाई मान्छेको भन्दा मोटरसाइकलको जरुरी छ। मान्छेको के काम, तिनीहरूको के नै काम छ र? मजाले यहाँ बसिहालेका छन्, खाना पाइहालेका छन्, बस्छन् नि। मोटरसाइकल भए यसो कतै डुल्न नि पाइयो, यत्रो टेन्सन परिरहेको छ होइन ठुलो भए मोटरसाइकल लानुपर्छ।
हो नि हजुर। अब मान्छेलाई भित्र राखेपछि त उहाँलाई पनि आनन्द भयो, भागेर जाला भने डर पनि भएन। कसो त बाजे?
थाहा छैन मलाई। पैसा ल्या पैसा, राम्रोसँग उपचार गरौँ भन्दा पनि मान्दैन, पहिला पैसा पनि दिएको छैन। अघि डाक्टरले के के भन्यो तिमीलाई थाहा छैन? होइन, यिनीहरूले मलाई हेप्या हो कि क्या हो, हेप्या हो कि क्या हो? लाउ पावर, लाउ पावर, म गाउँले बोलाएर चौकी घेरौँ म।
ल ल ल, पर्दैन बा, पर्दैन, किन जङ्गिरा यसरी? तपाईँको छोराको अवश्य उपचार हुन्छ भने के मैले बोलेपछि सिद्धेन, मलाई विश्वास गर्नु न तपाईँ।
तपाईँ डाक्टर हो र मैले विश्वास गर्नलाई? यसको बाउ त ज्यान मारा हो, ज्यान मारा हो। म मोटरसाइकल ब्याक गरेर माटो लगाइसकेको थिएँ मेरो छोरोलाई।
ल ल ल भयो अब, ल अब कुरा सुन्नुभयो, यस्ताको नि कुरा गरे हुन्छ, यो पनि कुरा गर्न सकिन्छ।
अनि अब
ओए बुढा, भन्न पायो भने जे पायो त्यही भन्ने, मोटरसाइकल ब्याक गर्न मिल्छ?
के थाहा मिल्छ कि मिल्दैन।
तेरिका, मेरो यहाँ दिमाग खाइरहने होइन, दुवै पक्ष के अरे मिल्ने हो, मिलेर यहाँ आउने। अनि ओइ के गर्छस् त, बाउ लान्छस् कि मोटरसाइकल?
अब मैले अघि नै भनिहालेँ नि हजुर, अब बाउ लगाएर के काम, अहिले हामीलाई बाउको आवश्यकतै छैन, मोटरसाइकलको आवश्यकता छ, मोटरसाइकल लान्छौँ त भनिहालेँ नि होइन।
यसको बाउलाई मात्र राखेर हुँदैन हजुर, यसको बाउको बिल बुक पनि राख्नुपर्छ।
ल कुरा सुन्नुभयो हजुर। अब मान्छेको नि ब्लु बुक हुन्छ त कहीँ? ऐ ब्लु बुक भने के थाहा छ?
थाहा छैन।
ल ल सुन्नुभयो त कतिसम्म काइते छ।
टिभी भएको कोठाको बेड चार्ज दिनको 3000ले 7 दिनको 21,000। एक्सरे 2200, सिटी स्क्यान 10,000, dressing 4000, doctor visit प्रति डाक्टर 500। ए दुवा तिर्की हो। होइन, डाक्टरले बिरामीका भिजिट गरे पनि पैसा तिर्नु पर्ने, चार्ज लाग्ने।
भिजिट गरे अरे। अहिले त डाक्टरले बिरामीको अनुहार देखाए मात्रै पनि फी तिर्नु पर्दो रहेछ। जाँचे फी त बेग्लै छ नि मारा। यो त डाक्टरले अर्को कोठाको बिरामी जाँच्दा जाँदा त्यसलाई पुलुक्क देखाए फी मात्रै हो। कोठामा आएर जाँचे फी त अर्कै बाँकी नै छ नि, त्यहाँ पढ जानु मर के के ल्याएछ सबै थाहा हुन्छ। बरु मन अलि दह्रो पारेर पढ, फेरि पढ्दा पढ्दै बेहोस होला र तेरै उपचार गर्नु पर्ला मर।
औषधि 21,000, डाक्टर चेकअप 1500, बिरामीलाई बिहान ब्रेकफास्ट 250, लन्च 500, डिनर 300।
घर खेत गए।
चिरिप्प पार्नु जस्तो होइन है। त्यो बिरामीलाई हस्पिटलमा राखे कि 5 स्टार होटलमा राखे? हँ?
अब अहिलेको नर्सिङ होम पनि 5 स्टार होटल जस्तै त हो नि। जे गर्ने पैसा हेर हो, यता गयो भने पैसा, उता गयो भने पैसा, माथि गयो भने पैसा, तल गयो भने पैसा, वर गयो भने पैसा, फर्किने पैसा। अब त भित्र गएर सास फेऱ्यो भने सास फेरे पनि पैसा लाग्छ, अक्सिजनको पैसा भनेर, होइन भयो?
अझ दिसा पिसाब खकार रगत जाँचेको बिल त बाँकी नै छ। एकैचोटि दिँदा यो सबै देखेर तिमी बेहोस होलौ भनेर विचार गरेर किस्ता किस्तामा दिन लागेको। यी
होइन, चोट त धेरै लागे जस्तो लागेको थिएन त, यत्रो विधि चेक गर्नु पर्ने रहेछ।
के थाहा अब हामी हस्पिटल पुग्दाखेरि आधी जाँचिसकेको रहेछ, बिल मात्र थमाइदियो हातमा।
अनि
अब आज फेरि सिटी स्क्यान गर्नुपर्छ भनिरहेको छ। हेर
त्यसको त अब नङ र कपाल मात्रै जाँच्न बाँकी छ, अरू भए जति कुरा जाँच्न पर्ने जति कुरा सबै जाँचिसक्यो।
क्या मोटरसाइकल चढिछ है तैँले, आहा घर खेत सब जाने गरेर।
अब यत्रो पैसा कहाँबाट तिर्न सकिन्छ?
हो, त्यही यत्रो पैसा तिर्न सकिँदैन भनेर त हामीले पनि अहिले असैसँग कुरा मिलाइसक्यौँ त। अब तिमीलाई यहीँ छोड्ने, मोटरसाइकल हामीले लिएर जाने
किन नि?
अब मोटरसाइकल यहाँ छोड्यो भनेदेखि त्यो मोटरसाइकल बेचेर नि पैसा असुल गर्नुपर्छ भन्दैन। त्यसैले जे गरे पनि मोटरसाइकल त उम्काउनु पऱ्यो नि।
होइन?
अब तँलाई यहाँ छोडेर के भयो त, राम्रै भयो नि, तँलाई बेच्न मिल्दैन।
मजाले बस, खाऊ न, के हो र, बाहिर काम हामी गरिहाल्छौँ, ढुक्कसँग बस, ऊ परेको ठुलो भाले बेहोर्छ।
अब हामीसँग पैसा माग्न आयो भने त हाम्रो मान्छे जेलमा छ भन्न त पायौँ नि हामीले नि।
त्यही त नि, योभन्दा राम्रो उपाय अरू छैन। अब त्यो पैसा तिमी यहाँ जेलमै बसेर कटाउनु पर्छ। हदै थुने त्यही 6 महिना वर्षदेखि त थुन्ला नि, त्यहाँभन्दा कति थुन्ला र? मजाले खाएर ज्यान बनाउनु, घरको भन्दा त यहाँ मिठै खानेकुरा होला नि, के कसो?
वाक्क मुखा हान्नु जस्तो होइन, के दशा लाग्यो हो यो मलाई?
तँलाई यहीँ बस्नुमा छ भलाइ, अब मजाले बस, परेको म बेहोर्ला। ल हिँड अब, जहिले नि बाउको पिर लिइरहन्थिस् नि, अब बाउको पिर लिनु पर्दैन, मजाले सुरक्षित ठाउँमा जिम्मा लगाइदिएछ, अब मजाले जाउँ, परेको म भइरहँ। ल हिँड, ल बाई।
ल त लाग्यो है त।
ओइ भोके, भोके, कता अनमर्यो यो? ओइ भोके,
होइन के भयो, किन कराउँछ नि यो आमा? फेरि तिम्रो पनि ड्युटी गरिदिन पर्ने भयो कि क्या हो मैले?
के को मेरो ड्युटी नि, तेरै बाका ड्युटी। जा यो अस्पतालमा भात पुर्याएर आइज। उहाँ होटलको खाना खुवाउँदा खुवाउँदा पैसा बढिसक्यो अरे, आजदेखि घरबाटै भात पुर्याएर हुन पर्यो। होइन बिरामी पनि कस्तो खालका हुन्, आफ्नो घरबाट यसो भात सात खुवाउन नसक्ने त भोकमरी। जा,
एक्कासी हस्पिटलमा खाना पुर्या पो भन्छन् त, मैले त कुरै बुझे होइन त, कसलाई खाना पुर्या भने तिमीले?
तेरो बाउले जसलाई मोटरसाइकलले हान्ने हो त्यसैलाई नि, अरू कसलाई हुन्छ नि?
आ सक्दिनँ म, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, बरु मलाई चाहिँ खाना ल्याउनु तिमीले।
खाइस् तैँले र हामीले खाने दिन त गयो। अब कति न हजुरबाउ बिरामी भयो भनेर बाट बाटै पैसा उठाएर बाउलाई मोटरसाइकल चढाएको थिइस् नि, अब बाउ जेल पऱ्यो त गर बिरामीको सेवा।
अहिलेसम्म बाउको त सेवा गरिएन, बाउले मोटरसाइकलले हाने मान्छेको के सेवा गर्नु? सक्दिनँ म, तिमी नै लगेर देऊ, तिमी नै सेवा गर न।
अहिले धेरै न्यु नखोज है, खुरुकन जा भनेपछि जान। उहाँ बाउले चाहिँ दिनका दिन पैसा उठाउन जा भन्दा चाहिँ चुप्प लाएर जाने, मैले भने चाहिँ नि केही नमान्ने।
गतिलो काम अराए पो मान्नु त।
अझै कराउँछस्, जा छिटो खुर्कन बोकेर। हेर न त्यो
कहिले पैसा उठा भन्छन्, कहिले भात पुर्याइदिए भन्छन्, आफ्नो छोरालाई चाहिँ खान दिँदैनन्, अर्का छोरालाई चाहिँ कुरो कुरो भात पुर्याउन लाउँछन्। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
लाग्छ बोक, खुर्कन जा पुरा। हेर न त्यहाँ। अब के गर्नु, जे भए नि आफ्नो श्रीमान हो, तिहारमा नि भेट्न पाइएन, अब जान पर्यो जेलमा भेट्न।
किन रोक्छ यो? गुडा न गुडा।
ढुडाउँछ ऊ त्यो पर हेर न, मान्छे आइरहेको देखेनौ? पह यसरी कुरो। जाउँ हजुर जाउँ, यता जाने होइन त, फेरि फर्किनु त हुन्न नि।
किन फर्किने, हामी घर जानलाई।
अब दसैँ लागेको छ, नफर्किनु हुन्छ कि भनेर नि। देख्यौ, पहिले पहिले बाटोमा गाडी मोटरसाइकल देखेपछि बाटो हिँड्ने मान्छे डराउँथे, अब अहिले मान्छे देखेर आफू डराउनु पर्छ। के गर्नु, फ्याट्ट छोयो भनेदेखि घर खेदी हिँड्छ, दसैँ लागेको बेला छ, ठिक छ हिँड्छ, बाटो क्लियर छ हिँड्छ। ल ल
राम्रो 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 छ। फेरि रोक।
ए ठुलो ल जाऊ त जाऊ त, यतातिरबाट मान्छे हिँडेर आइरहेका छन् कि यताबाट आइरहेका छन् कि कोही कोही घरबाट गेटबाट निक्लेका छन् कि हेरेर आउनु त, यता जाऊ त।
के मोटरसाइकल चलाउनु त, यस्तो तालले चलाएर कहिले घर पुग्ने? ए तेरी, अलि दायाँ बायाँ हेरेर राम्रोसँग बिस्तारै चला न।
आफूले दायाँ बायाँ हेरेर भयो, बाटो हिँड्ने मान्छेले नि दायाँ बायाँ हेर्नु पऱ्यो नि, उसै त त्यत्रो घटना घटिरहेछ, छिसिक्क छोयो भने त गइगयो नि। अब आफैले ध्यानपूर्वक रूपले चलाउनु पऱ्यो नि। जाउँ जाउँ हेर यहाँ
यस्तो मोटरसाइकल चढ्नु भन्दा त डोराएर हिँड्या राम्रो। ले मान्छेले हेर्ने बेलामा दिनभरि मोटरसाइकल चढे जस्तो दिनभरि हिँड्या हिँडे हिँड्या। ए म त हिँडेँ अब।
हिँडेर जाने हो होइन ठुलो भए, अब हिँड्छौ नै भने छेउछेउमा किन हिँड्या त? बिच बाटोबाट हिँडेन, एउटा मान्छेले फ्याट्ट छोयो भने त तिम्रो नि उपचार गर्ने बेला भएको छ, हस्पिटल नि हेरिन्छ, मुख पनि फेरिन्छ बुढा।
नकरा न नकरा है, मैले चारैतिर हेरेपछि कोही छैन। ल सिधा आइज, परेको म भ्याउनु।
बेहोर छौ त साँच्चै हो, आउँ
आइज।
जाउँ।
ल हिँड, ल
मान्छे हेर मान्छे,
ल हिँड।